वैशाख 13 गते आइतबार प्रधानमन्त्री सुशील कोइराला स्वदेश फर्किए लगतै मन्त्री परिषदको बैठकले भूकम्पमा परी घाइते भएकाहरूको निशुल्क औषधि उपचार गरिने निर्णय गरेको थियो, तर पूर्ण रूपमा भने कार्यान्वयन भएको छैन। अस्पताल ल्याइएका बिरामीलाई आवश्यक औषधि हस्पिटलमा छैन भन्दै अस्पतालले बाहिरबाट औषधि किन्न बाध्य पारिएको जनगुनासो बढेको छ। सोमबार रिपोर्टिङको क्रममा हामी शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थियौं। सरकारले भूकम्पमा परेका घाइतेहरूलाई सम्पूर्ण अस्पतालहरूमा निशुल्क औषधि उपचारको व्यवस्था गर्ने निर्णय गरे तापनि शिक्षण अस्पताल महाराजगञ्जमा पुगेका घाइतेहरूले पूर्ण रूपमा निशुल्क औषधि उपचार पाइएको देखिएन।
सिन्धुपाल्चोकबाट। यो श्रीमतीको अब यो टाउको फुटेको छ, त्यसैको लागि आएको।
कति दिन भयो यहाँ हस्पिटल?
यहाँको आज 7 दिन भयो। धेरै जस्तो निःशुल्कै दिएको छ, अलिअलि चाहिँ बाहिर किन्ने खाएको छौँ हामीले।
बाहिर किन किन्नु भयो? भित्र नै दिएन?
त्यहाँ नभएको औषधिहरू बाहिर किन्ने खाएको छ।
डाक्टरहरूले बाहिरबाट ल्याएको खानेकुरोहरू नि यहाँ नबाँडा, अन्तै लैजाऊ, यहाँ हामीलाई चाहिँदैन भनेर भन्यो कि। अनि सबैजनाले कसैले पनि खान पाएन, अब उनीहरूले पनि दिनेहरूले पनि दिन पाएन कि। औषधि त अब हामीले त यत्तिकै औषधि घरकै खर्चले गरिरहेछौँ, हामीलाई केही पनि सुविधा छैन यहाँ। अलि 2-3 दिन ल्याएर बाँडेको पनि दिएनन् हामीलाई यहाँ खानालाई। अरूले सबै डाक्टरहरूले यिनीहरूले सबैले यहाँ नराख, हामीलाई यहाँ बाँड्न पर्दैन भनेर फिर्ता पठायो उनीहरूले।
तर शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर दीपक प्रकाश महरा भने आफ्नो अस्पतालमा आएका भूकम्पका कारण घाइते भएकाहरूले पैसा तिरेर बाहिरबाट औषधि ल्याउन नपरेको बताउनुहुन्छ।
हामीले निःशुल्कै गरेका छौँ अहिलेसम्म। अहिलेसम्म हामीले जति पनि बिरामीलाई उपचार गरेर भित्र राखेर अपरेसन गरेर भर्ना गरेर गरिएको साथसाथै ओपिडीमा गरेका र पठाएको अहिलेसम्म सम्पूर्ण बिरामीले 100% हामीले निःशुल्क उपलब्ध गराएका छौँ। र इभन भर्ना गरेर डिस्चार्ज गर्दा समेत उनीहरूलाई डक्टरको रिकमेन्डेसन प्रिस्क्रिप्सनमा लेखिएको अनुसार हप्ता 10 दिन जतिलाई जति मात्रामा औषध चाहिने त्यो समेत हामीले दिएर पठाएको सिचुएसन छ। त्यसकारण चाहिँ अहिलेसम्म 100% निःशुल्क नै गरिरहेका छौँ।
भूकम्पमा परेका बिरामीहरूका कुरुवाहरू भने डाक्टर महराको भनाइप्रति असहमति जनाउँछन्। बिरामीका कुरुवाहरू अस्पतालको फार्मेसीभित्र औषधि नभएपछि बाहिरबाट आफूहरूले औषधि किनेर ल्याएको बिल यसरी देखाउँछन्। शिक्षण अस्पतालको यो चर्ती कला देखेपछि अन्य अस्पतालको हालत पनि सहजै अनुमान लगाउन सकिन्छ। सरकारले नियम त बनाए, तर अनुगमनको अभावका कारण घाइतेहरूले निशुल्क औषधि उपचार पाउन सकेका छैनन्। यसतर्फ पनि सरकारको ध्यान जान जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा सिर्जना गुरुङ, काठमाडौँ।